गाइज नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा चाहिँ। आज चाहिँ यो भिडियोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पोर्कको मासु चाहिँ हामी बोइल गर्दैछौँ। हिमालय रोडी सिजन 7 मा हुन सक्छ, यस्तो खालको टास्क पनि हुन सक्छ, त्यसैले मैले चाहिँ अगाडि नैदेखि प्रिपेरेसन गर्दैछु है। सिजन 6 मा जस्तो चिया बनाउने खालको भयो भनेदेखि के थाहा होइन, त्यो भएर चाहिँ रोडिज हो, एक्सपेक्ट the unexpected होइन, सोचेको भन्दा विपरीत हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कुकिङलाई पनि मैले चाहिँ जोड दिइरहेको छु है साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, बोइल गरेको नि।
बोइल गर्नुभएको दाइ
ल अब कस्तो हुन्छ म तयार गरिसकेपछि तपाईँहरूलाई फेरि देखाउनु है, फेरि हेर्नु है गाइस तपाईँहरूले।
मुकै त प्याज टमाटर
ल हेर्नुहोस् है गाइस, पुरै उम्लिसकेपछि यो ट्याक्कै एकछिन बोइल गरेपछि चाहिँ यो एकदम अलिक सफ्ट हुन्छ यो, अनि खाँदाखेरि पनि दिकमिक लाग्दैन क्या।
तेल निस्किने रहेछ, राखिदिनु पर्छ नि तेल हामीलाई।
त्यो भएर चाहिँ यसलाई बोइल गरिरहेको छु। रोडिजमा यस्तो खालको टास्क भयो भने त म जित्छु होला, जे पनि हुनसक्छ होइन। अब लेडिजहरू पनि हुनुहुन्छ, हाम्रो महिला प्रतिनिधिहरू टन्नै हुनुहुन्छ, अनि त्यही भएर सबैलाई बराबर हुने खालको टास्क भयो भनेदेखि त यस्तो पनि हुनसक्छ। त्यही भएर अगाडि नै प्रिपेरेसन गऱ्यो भने त राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है गाइज, पुरै यो पोर्क पुरै यस्तो उम्लिरहेको छ है। ओ my God, लास्टसम्म हेर्नु होला है, म कस्तो तयार पार्छु सबैलाई, म अरूलाई पनि देखाउने छु टेस्ट लिएर। ओके ल यस्तो खालको सफ्ट भइसकेको छ है टक्कै। तर यार उयो रहेछ, रौँ नै रौँ रहेछ यार। औ माका पुरै यसलाई चाहिँ छाला नखाने, औ रौँ रहेछ धेरै। पुरै अब चाहिँ पुरै उमालेर यस्तो भइसकेको छ है, हेर्न सक्नुहुन्छ है, सफ्ट भइसकेको छ। लास्टमा हेर्नु होला है, म यसको टेस्ट तपाईँहरूलाई म देखाउने छु कस्तो हुँदो रहेछ भनेर। ल फेरि यहाँ हुँदैछ है, हाम्रो भइसक्यो हुँदैछ।
उसलाई बोलाउँदै गर्नु पर्यो दाइ।
ओहो पोर्कको मासु चाहिँ यहाँ रहेछ प्याज, यसरी हाम्रो निर्माण हुँदैछ।
ल
ल ल
दाइ,
पार्को थियो म नै
ल यस्तो भइसकेको छ है यसको कलर
ल दाइ, पानी छ,
त्यहाँबाट हटियापछि मासु राम्रो पाउँदैन क्या मासुलाई यार।
हो।
यस्तै मासु पाउँछ त्यहाँ
थोरै पानी हाल्नु हल्का हल्का हाल्नु, भइहाल्नु, थोरै
यतापट्टिबाट ल्यायो उतापट्टि
तपाईँहरूलाई स्वागत छ हाम्रो मिनी भ्लगमा।
पानी हाल्नुपर्छ र। थोरै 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 पानी हाल्नु।
अहिले चाहिँ हामीले चाहिँ लोकल बङ्गुरको मासु तपाईँहरूलाई चाहिँ लोकल बङ्गुर भने पनि च्वाचे भने पनि सुँगुर भने पनि मासु तपाईँहरूलाई पकाउनु देखेको छु।
भयो भयो भयो। मासु पानी धेरै नहाल्दा टेस्टी जान्छ। यो पेस्ट त नि
होइन। यो यस्तो छ, यो कुरा कस्तो छ भने यो
सुँगुरको मासुको रेसिपी तपाईँहरूले देख्न सक्नुहुनेछ। ल अहिले कुकिङमा हुनुहुन्छ, देखिदिइहालौँ न।
राई मतवालीहरूले
कुकिङमा हुनुहुन्छ हाम्रो Dinesh Joda, one of
मासु चाहिँ।
यस्तो हो क्या यो चाहिँ।
the favourite cooker of the EDTS।
आयो।
अनि यता हुनुहुन्छ मनै नपर्ने सुँगुरको मासु मन पराउनु हुन्न गुरुले।
ए भाइ यार, तिमीले सबै खरानी खुवाउने भयो यार।
यो कुरा चाहिँ कस्तो छ भने यो।